नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाली काङ्ग्रेस काभ्रेका एकजना नेताका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी जिल्ला तहमा रहेर नेपाली कङ्ग्रेसको राजनीति गरिरहँदा यो केन्द्रको राजनीति चाहिँ यति बेला कस्तो देखिँदैछ, विशेष गरी आफ्नो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका नेताहरूका गतिविधि, सरकार अनि नेकपाका नेताहरूका गतिविधि कस्तो लागिरहेको छ, हामी यो सोध्छौँ। यसका लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता तस्बिर लामा हुनुहुन्छ। उहाँ काभ्रेमा रहेर नेपाली कङ्ग्रेसको राजनीति गरिरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ, thank you.
आराम हुनुहुन्छ? म यहाँसँग जिल्ला तहमा रहेर राजनीति गरिरहँदा यो केन्द्रको राजनीति कस्तो देखिँदैछ भन्ने त्यहीबाट कुराकानी सुरु गरेँ। कस्तो देखिँदैछ केन्द्रको राजनीति, विशेष गरी आफ्नै पार्टीको गतिविधि चाहिँ कस्तो लागिरहेछ, त्यही जिज्ञासा सुरुमा यहाँलाई।
पार्टीमा हामी त एउटा कुरा के हुन्छ अरे भने नेपालको कन्टेन्ट्समा मैले भन्नुपर्दा वास्तविक कलर दुई किसिमको हुन्छ, यथार्थ चाहिँ हरियो, बोल्ने चाहिँ खैरो भन्छ कि। तर म चाहिँ प्राय सबै हरियो हिसाबले बोल्न चाहन्छु। यो आफ्नो मान्छेले गरेको सबै ठिक, आफ्नो पार्टीले गरेको सबै ठिक, अरू पार्टीले गरेको बेठिक भन्ने कन्सेप्टमा म छैन। नेपाली काङ्ग्रेसभित्र समुद्रमा विभिन्न किसिमको जीवजन्तु हुन्छ, यसमा कुनै पनि विमति रहेन। तर राम्रो पनि छ, नराम्रो पनि छ। नराम्रोलाई चाहिँ फिल्टर गरेर सबै राम्रो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो क्लियर धारणा। अहिले जस्तो हिसाबले पार्टीमा भइरहेको छ त्यसलाई चाहिँ अब आउने अधिवेशनबाट हामीले अधिवेशनको नेतृत्व ग्राउन्ड लेभल, ग्रासरुट लेभलदेखि अस्ति भर्खरै हाम्रो महासमितिको बैठक बस्यो अनि महासमितिले निर्णय पनि गरेको थियो, जति पनि नेतृत्वहरू आउँछ तलैबाट अधिवेशनबाट चुनेर आउनुपर्छ ताकि सबै राम्रो हिसाबले छानेर आउँछ भन्ने हाम्रो चाहना थियो। त्यसलाई अलिकति अहिले केन्द्रीय लेभलमा हाम्रो चाहिँ नेतृत्व लेभलमा साथीहरूले अलिकति बहुमतको आधारमा नै यसलाई चुनिनुपर्छ भन्ने कुराहरू भइरहेछ। तर पार्टीमा हाम्रो समग्रमा कुरा उठिरहेछ, यसलाई चाहिँ तोडेर यसलाई यथार्थ महासमितिको बैठकबाट जे निर्णय गरेको छ त्यो निर्णयलाई मान्यता पाउनुपर्छ भन्ने साथीहरूको माग छ। त्यसैलाई पनि हामी जोड अझै पनि त्यही नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो जोड माग रहन्छ।
अब जस्तो यहाँको पार्टीका नेताहरू कहिले सभापति र महामन्त्रीको ठाकठुक्क भइरहेको सुनिन्छ होइन, कहिले सभापति र वरिष्ठ नेताको ठाकठुक्क भइरहेको सुनिन्छ, र सामान्य ठाकठुक्क मात्रै होइन कि अलि त्यो आरोप पनि जुन अलिकति गम्भीर खालकै आरोपहरू जस्तो पनि बेला बखत आइरहेको हुन्छ। तपाईँहरू त्यही पार्टीमा रहेर जो काम गरिरहँदाखेरि जो केन्द्रीय तहका नेताहरूको त्यो खालको जुन मनमुटाव नै भनौँ जो देखिन्छ नि, त्यसलाई कुन रूपमा लिनुहुन्छ भन्नुहोस् त?
होइन, मनमुटाव भनेर जति बाहिर देखेको छ हामी त्यति देखिँदैन। मनमुटाव हुन्छ लोकतन्त्रमा, त्यो पनि हामी एउटा मास बेस पार्टी, आफूलाई चित्त नबुझेको कुरा भन्न पाइयो। अरू पार्टीमा जस्तो हाम्रो चाहिँ अध्यक्ष अथवा सभापति नै सर्वे सर्वा हुने हुँदैन। आफूलाई चित्त नबुझेको कुरा राख्न पाइयो। राख्दाखेरि यसलाई नै अब ठ्याक्क ठुक्क अथवा यसलाई नै ठुलो इस्यु चाहिँ हामीले लिएको छैन,
स्वाभाविक हो यो।
यसलाई स्वाभाविकै मान्छौँ हामी।
तर किन अलि अस्वाभाविक जस्तो लाग्छ भनेदेखि, जस्तो यति बेला प्रमुख प्रतिपक्षी दल हो नेपाली कङ्ग्रेस। देशका जुन राष्ट्रिय राजनीतिका जुन मुद्दाहरू छन् ती मुद्दाहरूमा कङ्ग्रेसले कतै औँला ठडाउनु पर्ने होइन, कतै सरकारलाई यसरी हिँड भनेर भन्नुपर्ने, त्यो बेलामा आफै आफै बिचको त्यो द्वन्द्व जो देखिन्छ नि, जो पार्टीका नेताहरू बिचको त्यो द्वन्द्व, अनि कङ्ग्रेस कता कता अल्मलिरहेको जस्तो होइन, हिँड्नुपर्ने बाटो एकातिर छ होइन, त्यो बाटो त्यो गन्तव्य जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नुभन्दा अगाडि नै ओरै नै जुन एक खालको रस्साकसी जुन खालको देखिँदैछ अलिकति अस्वाभाविक जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्दैन? स्वाभाविक हो भन्ने नै लाग्छ?
होइन, त्यो बिल्कुल होइन। कङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका एकदमै निभाइरहेछ, जहाँ बोल्नुपर्ने अवस्थामा बोलिरहेछ। तर खालि यति मात्रै भइरहेछ कि प्रमुख प्रतिपक्षको भूमिका निभाउँदा निभाउँदै पनि सरकारबाट चाहिँ एकलौटी यो एकतन्त्रीय शासन चलाइरहेछ। जस्तै तपाईँ मानिलिनुहोस्, सभामुख भनेको के हो? सभामुख भनेको त साझा हो नि, सबैको भावनालाई संसदमा समेट्नुपर्छ नि। अहिले के भइरहेछ, सभामुखले प्रधानमन्त्रीज्यूले जे भन्नुहुन्छ त्यो मात्रै लागू गर्नुहुन्छ। त्यही भएर जुन कुरा गर्नुपर्ने हामीले जो समग्रमा देखेको छ, प्रमुख प्रतिपक्षले कडा आलोचना गरेको छ, हामी अल्पमतमा छौँ, 2/3 सरकार, उनीहरूले चाहिँ जतिखेर पनि बहुमतको दम्ब देखाएर सबै निर्णयहरू आफ्नो हिसाबमा आफ्नो अनुकूलमा निर्णय गरिरहेछ।
यति बेला जस्तो संसदमा विचाराधीन जुन नागरिकता संशोधन सम्बन्धित जुन विधेयक हो, त्यो विधेयकको एक खालको नागरिक स्तरबाट विरोध सुरु भएको छ होइन, सडक आन्दोलन नै भइरहेको छ। नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा त्यसका विषयमा जुन खालको धारणा सार्वजनिक गर्नुपर्ने, जुन खालका उसका कुराहरू आउनुपर्ने त्यो आइरहेको छैन भन्ने कुरा छ। देशमा जुन भ्रष्टाचार लगायतका जे जे कुराहरू छन् त्यसका विषयमा यसो बोल्नका लागि बोल्दैनौँ भने जसरी काङ्ग्रेस प्रस्तुत भएको छ, तर जुन खालको प्रतिपक्षको जुन खालको भूमिका हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन भनेर कतिपय राजनैतिक विश्लेषकहरूले त्यो खालको विश्लेषणसँगै एक खालको कङ्ग्रेसमाथि आरोप लगाइरहेछन्। के भन्नुहुन्छ?
होइन, त्यो बिल्कुल होइन। कङ्ग्रेसले जो गर्नुपर्ने भनिरहेछ, तर यसमा सरकारै अराजक भएपछि के लाग्छ? जस्तै त्यो यो तपाईँ भ्रष्टाचारको कुरा गर्नुभयो, अस्ति भर्खरै वाइट बडीको त्यत्रो ठुलो इस्यु चल्यो। दुर्भाग्यवश पर्यटन मन्त्री एउटा घटनामा बित्नुभयो। त्यसपछि प्रधानमन्त्री जस्तो देशको सबैभन्दा ठुलो अङ्ग जिम्मेवार व्यक्तिले के बोल्नुभयो, यसमा रविन्द्र अधिकारीको कुनै पनि दोषी थिएन भनेर भन्नुभयो। अब रविन्द्र अधिकारी दोषी नभए को त? प्रधानमन्त्री आफै दोषी हो अथवा को नेपाली काङ्ग्रेस दोषी हो अथवा नेपाली जनता दोषी हो त? सबै कुराको जिम्मेवारी उसले लिएपछि त यो विषयमा पनि त जिम्मेवार हुनुपर्ने होइन र? खै त्यसको त अहिले जब रविन्द्र अधिकारीजी बित्नुभयो त्यसपछि त कुनै पनि केही अभिव्यक्तिहरू आउँदैन। त्यही भएर यसमा भ्रष्टाचारको विरुद्धमा काङ्ग्रेसले सशक्त रूपमा बोलिरहेको छ, तर सरकारले यसको सुनवाई कहीँ पनि गरेको छैन। यसको सुनवाई चाहिँ हामी हेर्दैछौँ।
अब जस्तो केही सन्दर्भमा जुन भ्रष्टाचारकै जो कुरा आइहाल्यो होइन, जस्तो व्हाइट बडीको कुरा गरौँ या बालुवाटार जग्गा प्रकरणको कुरा गरौँ, त्यो सन्दर्भ जब यी यस्ता जो अलिकति गम्भीर खालका लाग्ने जस्ता जो विषयहरू अगाडि आउँछन् नि, ती विषयहरू अगाडि आउँदा तपाईँको पार्टीका सभापति कहीँ न कहीँबाट मुछिएकै ती समाचारहरू अगाडि आइपुग्छन्। के हो यो चाहिँ, कस्तो लाग्छ?
होइन, हाम्रो त्यो विषयमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको हामी प्रजातन्त्र प्रेमी, हामी चाहिँ मास बेसको पार्टी, हामी ग्रासरुट लेभलको कार्यकर्ता के चाहन्छ भने चाहे बालुवाटार होस्, चाहे वाइट बडी होस्, चाहे टुँडी खेलको होस्, यदि सभापति अथवा म आफै तस्बिर लगाउँ पनि दोषी ठहरिन्छ भने उसले कारवाही भोग्नुपर्छ।
हामीले के अरे नेपाली काङ्ग्रेसको सभापति त्यहाँ भयो भने यसलाई चाहिँ हामीले ढाकछोप गर्नुपर्छ भन्ने किसिमको मानसिकता नेपाली काङ्ग्रेसले कहिल्यै बोक्दैन। योभन्दा अगाडि पनि बोकेको छैन, अहिले पनि बोकेको छैन।
कतिपय चाहिँ के भन्छन् जब यी र यस्ता विषयहरू आउँछन्, यी राजनैतिक दलका नेताहरू त्यो मिलीभगतमा यस्ता कामहरू सक्ने हुन्, त्यो भएर पनि यी विषयहरू अगाडि आउन सक्दैनन्। भ्रष्टाचारका जुन मुद्दाहरूमा जुन खालको छानबिनहरू हुनुपर्ने हो योभन्दा अगाडिदेखि नै हुन नसकेको त्यो इतिहास हामीसँग छ भनेर पनि कतिपय विश्लेषकहरूले त्यो आरोप लगाउँछन् कि कङ्ग्रेसलाई पनि त्यो मिलीभगत जो शब्द मैले प्रयोग गरेँ नि होइन, त्यो आरोप लाग्छ कि बेला बखत।
तर त्यो बिल्कुल होइन। त्यसको जिम्मेवार भनेको नेपाल सरकार। हामीमा एउटा कमजोरी के देख्छु म भने हामी विगतको कुरा कोट्याउँछौँ, हाल के भइरहेछ भन्ने कुरा हामी देख्दैनौँ। विगतको भनेको एउटा इतिहास हो। इतिहासले के गर्छ, हामीलाई एउटा शिक्षा दिन्छ। त्यसलाई चाहिँ शिक्षाको रूपमा लिएर वर्तमानलाई चाहिँ हामीले एउटा प्रयोग गर्नु पर्यो। तर वर्तमानलाई प्रयोग गर्ने जिम्मेवारी कसको भन्दाखेरि अहिले 2/3 सरकारको। योभन्दा अगाडि के भयो भन्ने कुरा छानबिन गर्न त्यहाँ निकाय छ नि, त्यो निकायको जिम्मेवारी के त? ल अगाडि योभन्दा पहिलाको सरकारले केही भ्रष्टाचार गर्यो, ल कङ्ग्रेसकै सरकारको बेलामा भ्रष्टाचार भयो भने पनि यहाँ चाहिँ अख्तियार अनुसन्धान विभाग छ नि, त्यो अख्तियार अनुसन्धान विभागलाई चाहिँ चलायमान गर्ने, त्यसलाई चाहिँ निर्देशन गर्ने कसको भन्दा नेपाल सरकारको काम। अब नेपाल सरकारबाटै त्यो
आयोग सक्रिय हुनु पर्यो, सरकारले आफ्ना काम कारबाहीहरू गर्नु पर्यो, दोष लगाएर मात्रै पन्छिन पाइँदैन होइन।
काम गर्नु पर्यो, पाइएन। यदि दोषी ठहर्यो भने चाहे जोसुकै होस्, चाहे नेपाली कङ्ग्रेसको सभापति होस्, चाहे महामन्त्री होस्, चाहे साधारण सदस्य किन नहोस्, उसले कारवाही भोग्नुपर्छ। त्यो मध्येमा म आफै पनि कारवाही भोग्न तयार छु।
अब जस्तो केही जुन राष्ट्रिय राजनीतिमा यति बेला चर्चामा रहेका सन्दर्भमा थोरै कुराकानी गरौँ, त्यसपछि यहाँको त्यो जिल्ला तहको राजनीतितिर म फर्किन्छु। जस्तो यति बेला देशमा जुन सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, त्यसका सन्दर्भमा विरोधहरू निश्चय नै भएका छन्। सँगै सरकारको यो गति अनि नेपाली कङ्ग्रेसको एक खालको गति भइरहँदाखेरि मान्छेहरूले फेरि राज संस्था सम्झिन थालेका छन् कि के भन्नुहुन्छ? जुन राज संस्थाका सन्दर्भमा जुन खालका आवाजहरू फेरि सडकबाट जुन उठ्न थालिरहेछन् नि,
तर देशमा राज संस्था फर्किनु आउनु भनेको एउटा यो कपोकल्पित, यो कसैले भनेर नहुने कुरा हो। अब सडकमा आन्दोलन हिजो कसले गर्यो, कसको अगुवाईमा गर्यो, कसले गर्दाखेरि चाहिँ राज संस्था ढल्यो, राणा ढल्यो, पञ्चायत ढल्यो? अहिले त्यसको अगुवाई गर्ने तपाईँले समग्रमा भनौँ न कसले गर्न सक्छ त? खै मैले त त्यसरी त्यो किसिमले चाहिँ राज संस्थालाई ल्याउनुपर्छ, गर्न सक्छु भन्ने एउटा नेतृत्व त अहिलेसम्म अहिले नेपालमा देखिँदैन।
तर जनता उठेपछि त जे पनि सम्भव छ नि होइन, जनता आफै जागृत हुँदैनन् र।
जनता उठाउने कसले? हुँदैन।
जस्तो यति बेला जनस्तरबाट के खालको त्यो प्रश्न विशेष गरी दलका नेताहरूलाई होइन आइरहेछ भने गणतन्त्र आइसकेपछि तिमीहरूले के चाहिँ गर्यौ भनेर सोधिरहेछन् कि, जस्तो चाहे नेपाली कङ्ग्रेसलाई होस् चाहे नेकपालाई होस्, किनकि गणतन्त्र प्राप्तिपछि सत्तामा रहेका दलहरू यिनीहरू नै हुन् होइन, दुई दल नै हुन्, कहिले कङ्ग्रेस रह्यो, कहिले एमाले, कहिले तत्कालीन जो माओवादी होइन, तत्कालीन एमाले, अहिलेको नेकपा, यिनीहरू नै हुन्। गणतन्त्र आइसकेपछि जनताको जीवनस्तरमा के परिवर्तन भएर हामीले अब गणतन्त्र भनेर बस्ने, किन राज संस्था नभन्ने भनेर जनस्तरबाट त्यो खालको आवाज उठ्न थाल्यो।
गणतन्त्रपछि त जनताले धेरै चिज पाए त।
जस्तो के पाए जनताले?
हिजो तपाईँ एउटा के अरे हिजो तपाईँ नेपाली नागरिकता बनाउन जानु पर्दाखेरि पनि कहाँ बनाउनु पर्थ्यो? शीतल निवासमा बनाउनु पर्थ्यो अथवा के अरे जिल्ला जिल्लामा जानु पर्थ्यो नि, जिल्ला प्रशासन कार्यालयमा।
जिल्ला प्रशासन कार्यालयमा जानु पर्थ्यो,
अहिले पनि जिल्ला प्रशासन कार्यालयमा गएर पनि त्यतिखेर के थियो, 3 दिन 5 दिन एउटा समय मापदण्ड तोकिएको थियो। अहिले त सबै चिज तुरुन्त तुरुन्तै हुन्छ। गाउँ गाउँमा तपाईँको अहिले त्यतिखेर एउटा तिरो तिर्नको लागि साधारण जनताले तिरो तिर्नको लागि मालपोत कार्यालय तपाईँको उसमा जिल्लामा आउनुपर्छ।
यहाँले भने जस्तो जुन नागरिकता हुन्छ नि, जो एक खालको छिटै जुन प्राप्त गर्न सकिन्छ जिल्ला प्रशासन कार्यालयबाट, पहिला त्यो थिएन भनेर भन्नुभयो। त्यसैलाई जोडेर अहिले जस्तो मैले अघि नै कार्यक्रमको सुरुतिर पनि उठाएको थिएँ होइन, नागरिकता संशोधन सम्बन्धी त्यो विधेयक, यी यस्ता विधेयकहरू ल्याउन थाले कि दलहरूले, विशेष गरी जुन सरकारले, ताकि विदेशीलाई समेत त्यो छिटो दिने त्यो बहानामा यति छिटोसम्म गर्न थालियो कि नेपाली नागरिकलाई बरु केही ढिला होला, विदेशी नागरिकलाई तत्काल नागरिकता त्यो दिन सक्ने खालको त्यो व्यवस्था, त्यो प्रावधानहरू यो गणतन्त्रले ल्याइरहेछ भनेर यस्ता खालका आरोपहरू लागिरहेछन् र मान्छेले त्यो राज संस्था सम्झिरहेछन्।
होइन, त्यो बिल्कुल गलत हो। त्यो त्यस्तो गतिविधि अहिले भइरहेछ भने त्यसको पुरा जिम्मेवार सरकारले लिनुपर्छ। नेपाली नागरिकता भनेको एउटा कागजको खेसरा खोस्टा होइन। त्यो नागरिक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा कुनै पनि दुई मत रहेन। तर नागरिकता पाउनु पर्यो भन्दैमा एउटा कोही विदेशीले म नेपाली नागरिक हुँ भनेर क्लेम गर्दैमा त्यो नागरिकता पाउनु मिल्दैन। त्यसलाई चाहिँ प्रत्यक्ष उसको एउटा वंशानुगत हिसाबले नागरिकता पाउनुपर्छ, त्यसको छानबिन गरेर मात्रै नागरिकता दिनुपर्छ।
गणतन्त्र आइसकेपछि जुन राष्ट्रियता एकदमै कमजोर हुन थाल्यो होइन भन्ने जुन खालका कुराहरू आइरहेछन्, यसमा तपाईँ सहमत हुनुहुन्न त्यसो भए? अर्को हिन्दू राष्ट्रको विषय होइन, तपाईँकै पार्टीको जुन महासमितिको बैठकमा पनि त्यो हस्ताक्षर सङ्कलनको त्यो काम भइरहेको थियो, तपाईँको चाहिँ धारणा के छ हिन्दू राष्ट्रका विषयमा?
यो संविधानले प्रष्ट हिसाबमा, प्रष्ट रूपले नेपाल एउटा धर्मनिरपेक्ष देश भनेर घोषणा गरेको छ। यसमा हामीले, म विभिन्न देश पनि पुगेँ, विभिन्न देशको धर्महरू पनि देखेँ, त्यहाँको साथीहरूसँग समग्रमा भेट्दाखेरि हामी ठुलो कुरालाई छोडेर सानो कुरामा एउटा रुमालिरहेको देख्छु। धर्म भनेको एउटा आस्था हो। कुनै पनि धर्मले तपाईँलाई नराम्रो काम गर भनेर सिकाउँदैन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे एबिसिडी what ever जो भए पनि धर्मले सबैलाई एउटा संस्कार दिने एउटा तपाईँको। अब यसमा धर्म, अब धर्मको विषयमा कसरी भन्नु पर्यो भने संविधानले जे लेखेको छ त्यतातिर हामी ध्यान आकर्षण हुनुपर्छ। आफूलाई मन लागेको कुरा, मलाई धार्मिक स्वतन्त्र, स्पेसल्ली हाम्रो त पार्टीमा पनि भन्ने छ, धार्मिक स्वतन्त्र, नैतिक स्वतन्त्र, आर्थिक स्वतन्त्र, यो हाम्रो चारवटा ताराको यसमा सबै स्वतन्त्र हिसाबले आफ्नो हिसाबले धर्ममा पनि बस्न पाउनुपर्छ। अब धर्मनिरपेक्ष भनेपछि हिन्दूकै विषयमा वकालत गरेर बुद्धिस्टको क्रिस्चियनको विषयमा वकालत गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। यसमा वकालत गर्नु भन्नु पर्यो।
तर आवाज किन उठ्न थाल्यो होला जस्तो के लाग्छ यहाँलाई?
आवाज कसरी उठ्छ
आवाज त उठिरहेछ नि। तपाईँकै जस्तो मैले भने तपाईँको महासमितिको बैठकमा हस्ताक्षर सङ्कलनको त्यो अभियान नै चलेको थियो, तपाईँको पार्टीका महामन्त्रीले नै बेला बखत त्यो विषय उठाइरहनु भएको छ, अरू नेताहरूले पनि बेला बखत उठाइरहनु भएको छ।
होइन? यो हिजो के थियो भने नेपालमा चाहिँ त्यो नेपाल हिन्दू राष्ट्र भनेर घोषणा भएको देश। अहिले पनि म एउटा तामाङको छोरो, मभन्दा पहिलो जेनेरेसनमा के कन्सेप्ट छ भने हामी सबै हिन्दू हौँ भन्ने एउटा बुझिएको छ। किनभने त्यो धर्मको विषयमा हामीले कहिले पनि त्यो डेलिभरी दिन सकेको छैन नबुझ्ने ठाउँमा। त्यही भएर पटक पटक कुरा उठ्नु भनेको यो स्वाभाविक हो। तर यसलाई म यसरी भन्छु कि हिन्दू राष्ट्र हो भन्दा र होइन भन्दा पनि अमेरिकामा हेर्नुहोस् तपाईँ, साउदी अरब, यो अरबियन कन्ट्रीमा हेर्नुहोस्, युरोपियन कन्ट्रीमा हेर्नुहोस्, त्यहाँ पनि विभिन्न धार्मिक मान्छेहरू छ नि त। त्यसलाई क्रिस्चियन कन्ट्री भनेर भन्छन्। अब मुस्लिम कन्ट्री, यो त अरब पुरालाई चाहिँ मुस्लिम कन्ट्री भनेर भन्छन्, इन्डियालाई हिन्दू राष्ट्र भनेर भन्छन्। त्यही भएर नेपालमा पनि कता कता त्यो कपी हुन लाग्यो जस्तो मैले मैले देखेको। तर त्यतातिर हामीले कुरा उठाउनुभन्दा धर्मको विषयमा धर्मनिरपेक्ष, आफूलाई मान्न मन लाग्ने धर्म मान्नुहोस्, यो विषयमा हामीले बढी छलफल केन्द्रित हुनुभन्दा देशको विकासको समृद्धिको विषयमा केन्द्रित भएर लाग्नुपर्छ भन्ने चाहिँ म हाम्रै अग्रज नेताहरूलाई पनि म त्यो हिसाबको चाहिँ अनुरोध गर्न चाहन्छु।
जे भइरहेछ यो विषयमा ठिक भएको छैन।
त्यस्तै यो धार्मिक विषयमा केन्द्रित हुनुभन्दा पनि समृद्धिको, नेपाली जनताको चाहना के छ, नेपालमा अहिले चाहिँ कस्तो किसिमको के चाहेको छ भन्ने कुरातिर केन्द्रित हुँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ
यसलाई पनि जनताको चाहनासँग जोडेर विश्लेषण भइरहेछ कि,
जनताको चाहना भन्दाखेरि पनि तपाईँको यो
किनकि जस्तो के भन्छन् भने मान्छेहरूले जुन यो चाहे हिन्दू राष्ट्रको विषय होस् चाहे राज संस्थाको विषय होस्, यो त्यति बेला जनताले हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, यो जनताले धर्मनिरपेक्ष राष्ट्र घोषणा होस् भनेर जनताले माग गरेका थिएनन्। यो कहीँ कतैको प्रेसरमा यो घोषणा गरियो। राज संस्था जुन प्रक्रियाबाट जसरी फालियो त्यो प्रक्रिया नै गलत थियो। यो खालको जुन विदेशीहरूको दबावमा चाहिँ यो काम गरियो त्यो भएर राष्ट्रियता यति बेला अत्यन्तै कमजोर भयो गणतन्त्र आइसकेपछि भनेर भन्छन्। तपाईँलाई यो विदेशीको चलखेल पछिल्ला वर्षहरूमा बढिरहेको जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त?
मलाई बिल्कुल लाग्दैन।
होइन,
किन होइन भने यो नेपाल भनेको आफूले बनाएको संविधान, त्यसमा टेकेर काम गर्नुपर्छ। विदेशीको चलखेल भन्नाले कस्तो किसिमको चलखेल के गर्दैछ? हामी त एउटा भूपरिवेष्टित देश, विदेशबाट पनि हामीले धेरै कुराहरू सहयोग लिनुपर्छ। तर यो भन्ने बेलामा चाहिँ हाम्रो नेकपाको साथीहरू भन्नुहुन्छ विदेश बिना केही पनि, के विदेशीको दलाल काङ्ग्रेस अथवा विदेशीले चाहिँ चलाएको देश भनेर। तर अहिले त जुन छ नि 2/3 सरकार संविधानमा प्रष्ट लेखेको छ, आफू पनि सक्षम हुनुहुन्छ, आफूले गरेर देखाउनु पर्यो नि त विदेशीको दलाल हौ भने। खोइ त अहिले त मैले त्यस्तो एउटा उदाहरणीय काम त केही भएको त देख्दैन। अब कसरी विदेशीको दलाल
एउटा पार्टी विशेषको मात्रै कुरा होइन, जस्तो जुनसुकै पार्टीको सरकार हुँदाखेरि पनि यहाँ लाग्ने आरोप त्यो हुन्छ कि यति बेला अहिले जस्तो नेकपाको सरकार छ, नेपाली कङ्ग्रेसकै नेताहरूले बेला बखत खै कुन चाहिँ देशको सरकारप्रति चाहिँ लम्पसार पर्यो भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ, तपाईँहरूकै पार्टीका नेताहरूले विशेष गरी प्रष्टैभन्दा भारतका अघि लम्पसार पर्यो, लम्पसारवाद यी यस्ता शब्दहरू पनि आइरहेछन् नेपाली राजनीतिमा, होइन?
होइन? त्यो त
जस्तो जति बेला तपाईँको पार्टीको नेतृत्वको सरकार हुन्छ त्यति बेला त्यही शब्द त्यही आरोप तपाईँको पार्टीका प्रति लाग्छ। यसको अर्थ जो विदेशीहरूको चलखेल नभएको भए त्यो लेभलका नेताहरूले यी र यस्ता खालका अभिव्यक्तिहरू किन सार्वजनिक गर्नु पर्थ्यो होला र, होइन भन्नुहोस् त? चलखेल त भए नै त होला।
होइन, चलखेल भन्ने कुरा तपाईँको अब चलखेल कस्तो हिसाबले चलखेल गर्ने? अब चल्नु पर्यो, इन्डियाबाट सामान लिएर नेपालमा बेच्नु पर्यो, खानु पर्यो, त्यसलाई चलेकै भन्नु पर्यो नि। अब सरकारलाई नै अब तैँले यसरी चला भने त नेपालमा भन्दैन होला, तर भन्नु अब नेपालमा
सरकार चलाउने मात्रै होइन कि जस्तो कसलाई प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउने यो विषय मात्रै होइन, एउटा सानो सानो विषयमा पनि जो विदेशीहरूको प्रत्यक्ष त्यो खालको निर्देशन हुने गर्छ, त्यो खालको प्रत्यक्ष एक खालको आफ्नो भूमिका उनीहरूले खोज्छन् भनेर भन्छन्। त्यस्तो खालको मैले यो यहाँलाई किन सोधिरहेको छु भनेदेखि जस्तो जिल्ला तहमा रहेर राजनीति गर्नेहरूले चाहिँ कुन रूपमा बुझिरहेका रहेछन् यो देशको राजनीतिलाई, होइन, कुन रूपमा के चाहँदा रहेछन् भनेर पनि एक खालको प्रतिनिधि पात्र पनि हुनुहुन्छ यहाँ, होइन? त्यो भएर पनि म यहाँलाई यो सोधिरहेको छु।
त्यो विषयमा त मैले त्यति अब गम्भीर हिसाबले अब कसरी त्यो प्रधानमन्त्री चयन गर्छ के गर्छ भन्ने कुरा त मैले
जुन जिल्ला तहमा चाहिँ यी यस्ता हल्ला हुँदैनन्, चर्चा हुँदैनन्, ताकि तपाईँहरू त प्रत्यक्ष रूपमा स्थानीय जनतासँग होइन दिनौँ घुलमिल भइरहनु भएको नेताहरू हुनुहुन्छ।
जिल्ला हल्ला हो
जनताले तपाईँहरूलाई त्यो भन्दैनन्, तिमीहरू त तिमीहरूका नेताहरू होइन, तिमीहरूको विदेशीबाट चल्छौ रे, के हुन्छन् रे, कसो हुन्छन् रे भनेर यस्ता चाहिँ कुरा गर्दैनन् स्थानीय स्तरमा?
होइन, उठ्छ, त्यस्तो कुरा उठ्छ। त्यस्तो कुरा उठ्दाखेरि पनि हामीले चाहिँ अब प्रत्यक्ष हिसाबमा अब त्यो मैले अहिले बोल्न मिलेन। अब विदेशीको लम्पसार परेर नेपाल चलेको भन्ने कुरामा चाहिँ म यो विश्वास गर्दिनँ। किनभने नेपाल आफ्नो राष्ट्रियताको हैसियतमा बस्नुपर्छ र आफूले नै के अरे आफ्नो हैसियतमा आफ्नो सरकार चलाउनुपर्छ जस्तो मलाई लाग्छ।
यति बेला तपाईँको पार्टीले के राष्ट्रिय जागरण के अभियान होइन त्यो सञ्चालन गरिरहेछ, के छ यो जागरणको अभियान चाहिँ कसरी अगाडि बढिरहेछ, के भइरहेछ?
हाम्रो अहिले अस्ति 25 गतेबाट यो जागरण तीव्र रूपले अगाडि बढिरहेको छ। 77 जिल्लामा 77 जना केन्द्रीय सदस्यहरू खटाएर 25 गतेको पहिलो चरण भइसकेको छ। यो जागरण भनेको जनजागरण। अब अहिले नेपाली काङ्ग्रेस तपाईँले अघि पनि मलाई भन्नुभयो अलि सुस्त अवस्थामा छ भनेर, जुन सुस्त अवस्थामा भएकोलाई नै अहिले अब चाहिँ अब यसलाई जागरणमा ल्याउनु पर्यो, सुतेको हो भने उठाउनु पर्यो, बिउजाउनु पर्यो भन्ने नारा साथ हाम्रो चाहिँ गाउँ गाउँमा, टोल टोलमा, सबै ठाउँमा, जिल्ला जिल्लामा, कुना कुनामा चाहिँ यसरी चाहिँ कार्यक्रम गरेर जनतालाई एउटा जागरण दिनु पर्यो, एउटा उठाउनु पर्यो भन्ने हिसाबले तीव्र रूपमा हामी अगाडि बढिरहेछौँ।
जस्तो पार्टीका केन्द्रीय कार्यक्रमहरू त त्यही रूपमा अगाडि बढिरह होला होइन, बढी जस्तो कहिले के गर्ने कसो गर्ने त्यो मितिसहितका त्यो अभियानहरू कार्यक्रमहरू तय पनि भएका छन्। तपाईँहरूका तर्फबाट जिल्ला तहमा चाहिँ के गरिरहनु भएको छ?
जिल्ला तहबाट पनि हाम्रो एकदम तीव्र रूपमा भइरहेछ। जस्तै मेरो आफ्नै जिल्ला काभ्रे र मेरो गाउँपालिका स्पेसल्ली हाम्रो यो जनजागरण भनेको यो अस्ति 18 गतेभन्दा पहिल्यै नै हुनुपर्ने होइन, मेरो काभ्रे पलाञ्चोकको भुम्लो गाउँपालिका।
तपाईँको गाउँपालिका चाहिँ कुन कुन गाउँपालिका?
अनि हामीले के गर्यौँ भने भुम्लो गाउँपालिकामा यो जनजागरणकै कुरा उठेपछि हामीले चाहिँ पहिलोपटक ऐतिहासिक आमसभा गर्यौँ। मेरो एउटा विकट गाउँ हो भुम्लो गाउँपालिका भनेको, यहाँबाट एप्रोक्सिमेटली 80 किलोमिटर डिस्टेन्सको हिसाबले हामी नजिक छौँ, तर भूगोलको हिसाबले र त्यहाँको समृद्धि विकासको हिसाबले हामी धेरै पछाडि छौँ। त्यही भुम्लो गाउँपालिकामा अझै पनि त्यहाँ हाम्रो यो एउटा जनजाति सीमाङ्कृत दलितको धेरै बस्ती भएको हुनाले त्यसमा कति ठाउँमा अझै पनि प्रष्ट नेपाली बोल्न नसक्ने ठाउँ पनि छन्। त्यही भएर त्यो ठाउँमा चाहे जुनसुकै पार्टी दलले होस्, पहिलोपटक दशौँ हजारको उपस्थित गरेर हामीले आमसभा गऱ्यौँ। यो जनजागरण अब जनता उठोस्, उठ्नुपर्छ भनेर।
अनि जुन कार्यक्रम भयो होइन, जुन आमसभा जो गर्नुभयो, त्यो आमसभा का क्रममा जति पनि तपाईँले हजारौँ जनताको जुन उपस्थिति रह्यो भन्नुभयो, त्यो चाहिँ यहाँहरूले जुन बाध्य पारेर आएकाहरू या स्वतस्फूर्त रूपमा आएकाहरू या हेर्न के हुँदो रहेछ जाउँ न त भनेर आएकाहरू, त्यो जनताको मन पनि पक्कै बुझ्नुभयो होइन, जनताको त्यो मुहारले पनि धेरै कुरा बताउँछ।
अवश्य
के पाउनुभयो? बाध्य त पार्नु भएको होइन होला।
मैले पक्कै होइन, बिल्कुल होइन। हामीले योभन्दा अगाडि, मैले आफूले योभन्दा अगाडि पनि स्थानीय निर्वाचनमा भाग लिँदाखेरि जनताको चाहना मैले देखाएको थिएँ। निर्वाचनमा म पराजित भएँ, एउटा पाटो रहेँ, तर नेपालको निर्वाचन भनेको कस्तो रहेछ भन्दा एउटा आफ्नो स्वविवेकले भोट हाल्ने भन्दा पनि जबरजस्ती तपाईँले भने जस्तै एउटा बाध्यता हो। तर त्यसलाई तोड्नको लागि, जनता जनमासको विश्वास जित्नको लागि, जनताको हित उसले चाहेको के हो भन्ने बुझ्नको लागि म अहिले प्राय गाउँ गाउँमै हुन्छु, जनताको माझमै म भिजिरहन्छु। अनि मैले उहाँहरूसँग प्रत्यक्ष सोद्धाखेरि, कुरा गर्दाखेरि उहाँहरूको सल्लाह सुझाव मलाई के आयो, तपाईँले चाँडोभन्दा चाँडो एउटा बृहत आमसभा भेला गर्नुहोस्, त्यसको उपस्थिति हेर्नुहोस् भनेर मलाई उहाँहरूले सल्लाह दिनुभयो। त्यो सल्लाह अनुसार म ठाउँ ठाउँमा गएँ, प्रचार प्रसार गरेँ, मैले गर्नुपर्ने कर्तव्य।
गर्दाखेरि जनता यति उत्साहित भएर त्यहाँ चाहिँ उपस्थित भयो कि अबको नेतृत्व, अबको सरकार भनेको चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्ने रहेछ। यहाँ सबै कुरा देखे, काले देखे, माले देखे, झाले देखे, दुई तिहाई देखे, सबै देखे, तर विकल्प भनेको नेपाली काङ्ग्रेसको भन्दा रहन्छ। नेपाली काङ्ग्रेसले गरेको आमसभा भनेको अत्यन्तै जरुरत रहेछ भनेर उहाँहरू चाहिँ एकदम उत्साहपूर्वक मेरो आमसभामा, हाम्रो आमसभामा सहभागी हुनुभयो। उहाँहरूलाई मैले सबैलाई धन्यवाद पनि दिएँ। म एकदम उत्साहित छु।
तपाईँ भुम्लो गाउँपालिकाको जुन स्थानीय निर्वाचनमा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो होइन, पराजित हुनुभयो, पछि समीक्षा गर्नुभयो होला पराजयको कारण के रहेछ भनेर, के पाउनुभयो?
हो, अवश्य गरेँ।
जनताले किन पत्याएनन् तपाईँलाई, किन पत्याएनछन्?
जनताले मलाई नपत्याएको होइन,
पत्याए त जितिहाल्नुहुन्थ्यो नि।
जनताले मलाई एकदमै पत्याएको। नजित्नुको कारण म आफ्नै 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 कमजोरीहरू छन्। मेरो जनताप्रति त्यस्तो कुनै पनि आग्रह पूर्वाग्रह रहेन। उहाँहरूले मलाई नतमस्तक सहयोग गर्नुभयो। म 20औं वर्ष विदेश बसेँ, तर विदेश बस्दाखेरि म नेपाली काङ्ग्रेसमा आस्था राखेर नेपाली काङ्ग्रेसको झन्डामै बसेँ। तर 20 वर्षपछि गएर म त्यो स्थानीय चुनावमा भाग लिँदाखेरि पनि मैले सोचेको भन्दा राम्रो मतमा मलाई उहाँहरूले दिनुभयो। म एकदम आभार छु।
अब तपाईँ जुन काभ्रे जिल्लामा रहेर जुन काभ्रेको भुम्लो गाउँपालिका होइन, तपाईँको गाउँपालिका, जुन स्थानीय तहको जुन राजनीति गरिरहनु भएको छ नि, अबको हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, अबको योजना के छ, अब के गर्दै हुनुहुन्छ, के सोच बनाउनु भएको छ जुन अध्यक्षको चुनावमा भनौँ न, जुन स्थानीय तहको चुनावमा अध्यक्षको जो उम्मेदवारी दिनुभएको छ त्यसमा तपाईँ पराजित हुनुभयो, त्यहाँका जनताका लागि होइन, सिङ्गो काभ्रेको त्यो विकासका लागि तपाईँका थप योजनाहरू के छन्, के सोच्नु भएको छ?
मेरो थप योजना भन्नाले के राजनीतिक विषयमा गर्नुपर्छ, समृद्धिको विषयमा गर्नुपर्छ। राजनीतिक हिसाबमा मेरो अहिले नितान्त सङ्गठन निर्माण गर्ने, पार्टीलाई सशक्त रूपमा, बुलन्द रूपमा एउटा सङ्गठन दह्रो हुनुपर्छ भन्ने आवाज उठाउने, अनि ठाउँ ठाउँमा कार्यक्रम गर्ने, चाहे जोसुकै होस्। अब हाम्रो पार्टीको अधिवेशन पनि चाँडै हुन्छ, एक वर्षभित्रमा हाम्रो पार्टीको अधिवेशन हुनुपर्छ। अधिवेशनबाट पनि सच्चा नेतृत्व चुन्नुपर्छ अनि त्यो नेतृत्वबाट पार्टीलाई अहिले भएको कमी कमजोरीहरू जुन भएको र यसलाई चाहिँ सुधार्दै पार्टीलाई एकदम सशक्त बनाउनुपर्छ भन्ने एउटा सङ्गठनिक हिसाबमा म लागि परेको छु। समृद्धिको विकासको कुरामा तिनवटा कुराको अत्यन्तै जरुरत म देख्छु। विकास भनेको एउटा भिजन, अनि भिजन, मिसन र कमिटमेन्ट चाहियो। मसँग भिजनहरू सायद प्रशस्तै थियो होला अथवा थिएन होला। अब मैले गर्ने कुरा त्यहाँ भन्दाखेरि अहिले मैले खालि एउटै मात्र कुरा गर्न सकेको छु। स्थानीय सरकारको कुनै पनि कार्यक्रम भयो भने कार्यक्रममा गएर त्यहाँको विषयमा भइरहेको गतिविधिको विषयमा बोल्ने, त्यो विषयमा हामी त्यहाँ भएन भने आफ्नै कार्यक्रममा त्यो गतिविधिको विषयमा जनता सामु प्रश्न पार्ने,
स्थानीय प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ।
त्यति हो। अब
हुन्छ, अब आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। आज तपाईँको अरनिको टेलिभिजनमा मलाई बोलाएर तपाईँको यत्रो समय दिनुभयो, त्यसको लागि म अत्यन्तै आभार छु। फेरि पनि भेटौँला। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेस काभ्रेका नेता तस्बिर लामासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।